यसमा हेर्नुहोस् है, यो कस्तो हुन्छ भन्दाखेरि नि, अब हामी त के छ भन्दाखेरि म लगायत मेरो दिदीबाको अरू सबैजना जन्मेको घर यही हो। अब व्यक्तिगत रूपमा चाहिँ पर्सनल्ली घर पनि भयो, तर चाहिँ घरभन्दा पनि यो चाहिँ कस्तो भन्दाखेरि यो अब मेरो बुवा गणेशमानजीले 2009 सालमा, विक्रम सम्वत 2009 सालमा यो चाहिँ घर उहाँले चाहिँ लिनुभएको हो। त्यस बेला चाहिँ कति भन्दाखेरि 45,000 मोरुले चाहिँ किनेको यो घर। अब यो घर चाहिँ किन किनियो त भन्दाखेरि यो 7 सालको क्रान्ति सकिन साथै यो जुन काङ्ग्रेस राणाको चाहिँ जुन कोलिसन गभर्मेन्ट भयो, उहाँ मन्त्री हुनुहुन्थ्यो। त्यस बखत चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि अफिस आवरभन्दा अगाडि यो प्राइभेट घर जस्तो हाम्रो चाहिँ किलागलमा घर थियो। त्यो घरमा चाहिँ यति गाह्रो भयो, त्यहाँ चाहिँ अब बुहारी, बुवाको बुहारीदेखि लिएर सबै भएको ठाउँमा बाथरुम एउटा मात्रै, गार्डहरू सब भएको हुनाले उहाँले चाहिँ त्यो समयमा चाहिँ यो चाहिँ घर किन्नको लागि यो चाहिँ जग्गा जमिनमा चाहिँ डिल गर्ने मान्छेहरूले चाहिँ बोलाएर मलाई एउटा घर चाहियो जहाँ कि अहिले कम्पाउन्ड भएको सबै भएको गार्डहरू राख्न सक्ने त्यो हुनु पर्यो भनेपछि अनि कति महिनापछि उहाँले चाहिँ दुईवटा घर देखाएको रहेछ। एउटा चाहिँ यो अहिले चाहिँ निर्वाचन आयोग जुन छ नि त्यो भवन र यो चाहिँ घर बनाएको देखायो। र यो घर चाहिँ कस्तो छ भने भुता घर भनेर चाहिँ त्यसमा पनि चिनिने, अनि उहाँ चाहिँ फेरि चाहिँ एडभेन्चरस टाइपको पनि, त्यसै म यो भुता घरै म लिन्छु भनेर उहाँले चाहिँ त्यस बखत चाहिँ गभर्मेन्टसँग चाहिँ लोन लिएर अनि उहाँले चाहिँ यो 45,000 मोरुमा चाहिँ किनेको यो घर हो। त्यसपछि आएर चाहिँ यो चाहिँ भनौँ न, यो चाहिँ नेपालको हरेक यो चाहिँ प्रजातान्त्रिक आन्दोलनमा, जनतालाई अधिकार दिलाउने आन्दोलनमा यो घरबाट चाहिँ धेरै ठुलो चाहिँ भूमिका निर्वाह गरेको कुरा यो इतिहासको पानामा चाहिँ छ। जस्तै इक्जाम्पलको लागि भनौँ, 14 सालको चाहिँ भद्र अवज्ञा आन्दोलन पनि यही घरबाट टिका लगाएर भद्र अवज्ञा आन्दोलन गर्नुको लागि सत्याग्रहीहरूले चाहिँ पठाउने घर हो। त्यसपछि आएर चाहिँ यो चाहिँ जुन 17 सालपछि पनि यो चाहिँ जुन 15 सालको आम निर्वाचन काङ्ग्रेसको द्वितीयको सरकार 18 महिनामा चाहिँ यसलाई चाहिँ अपदस्थ गर्दाखेरि फेरि चाहिँ यही घरबाट चाहिँ के हो भन्दाखेरि उहाँले पनि विरोध जनाएर 8 वर्षभन्दा लामो सुन्दरीजल जेलमा चाहिँ उहाँहरू बस्नुभयो, फर्किनुभयो। जेलबाट रिहाई हुनासाथै केही दिनमा उहाँ चाहिँ भारतको निर्वासित जीवन उहाँले चाहिँ बिताउनु पर्यो। त्यहाँ पनि उहाँले चाहिँ अर्को 8 वर्ष उ गर्नुभयो। त्योभन्दा अगाडि यो चाहिँ खास गरेर यो घरमा चाहिँ यो 17 सालको यो चाहिँ जुन प्रजातन्त्र अपहरण भइसकेपछि पोलिटिकल पार्टिजहरू ब्यान हुँदाखेरि पोलिटिकल पार्टिजहरूको चाहिँ र चाहिँ जनताको अधिकारलाई चाहिँ पुनर्बहाली गर्नुपर्छ भनेर चाहिँ यही कम्पाउन्डमा जुन हामी अहिले चाहिँ यहाँ उभिरहेका छौँ, यहाँ चाहिँ काङ्ग्रेसको र अरू पार्टीहरूलाई पनि बोलाएर ठुल्ठुलो चाहिँ यो चाहिँ भेलाहरू चाहिँ भएको र त्यसमा चाहिँ यो 46को यो चाहिँ जुन ऐतिहासिक जनआन्दोलन छ उहाँको चाहिँ सर्वोच्च कमान्डरसिपमा चाहिँ भएको 46 सालको जनआन्दोलनमा यही चाक्सीबारीकै कम्पाउन्डमा, किनभने त्यस बेलाका तानाशाही व्यवस्थाले पार्टीको चाहिँ यो चाहिँ के हो भन्दाखेरि सम्मेलन गर्नलाई स्थान पब्लिक प्लेसेस के दिएन, नदिएपछि गणेशमानजीले मेरै कम्पाउन्डमा म गर्छु, यसैबाट चाहिँ म चाहिँ सुरु गर्छु यो अभियान भनेर उहाँले चाहिँ आन्दोलन सुरु यहीँबाट गर्नुभएको हो। र यो घरको चाहिँ कस्तो भन्दाखेरि यो कस्तो भन्दा धेरैले मलाई भन्छ यो चाहिँ के छ भन्दा पोलिटिकल यो चाहिँ व्यक्तिहरूलाई चाहे त्यो काङ्ग्रेसको होस् या अरू विचारधाराको होस्, यो सबैको लागि चाहिँ एउटा राजनीतिक मन्दिर जस्तो ठाउँ हो यो भनेर चाहिँ मलाई चाहिँ धेरैले चाहिँ भन्ने गरेको छ। हुन पनि यो घर कस्तो भन्दाखेरि सबै ठाउँमा चाहिँ गरेर कहीँबाट काम नभएपछि बाआमा हुँदाखेरि पनि त्यही हालत, अहिले पनि के हो भन्दाखेरि अरू ठाउँमा जान्छ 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 कहीँ केही नभएपछि अनि चाहिँ सारामा चाहिँ आउने घर चाहिँ यही हो। अब यो घरको चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन जेनजी जेनजेड जुन अहिले चाहिँ प्रोटेस्ट भयो, त्यो प्रोटेस्टको क्रममा यो चाहिँ जेनजेडले पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ इतिहासलाई मेटाउनुपर्छ भनेर चाहिँ त्यो मुभमेन्टको केही होइन, तर यसमा चाहिँ घुसपैठ चाहिँ के भयो भन्दाखेरि यो त कस्तो भन्दाखेरि यो 46 सालको ऐतिहासिक जनआन्दोलनको यो चाहिँ प्रारम्भ गर्ने, सुरु गर्ने। र यो यही कम्पाउन्ड हो जहाँ कि चाहिँ 46 सालमा नेपाली कङ्ग्रेसले चाहिँ आह्वान गरेको गणेशमान सिंहज्यूको चाहिँ सर्वोच्चतामा त्यो आन्दोलन अगाडि बढाउने क्रममा सबै दलहरूलाई त्यहाँ चाहिँ खास गरेर कम्युनिस्टहरूलाई पनि यही चोकमा चाहिँ गणेशमानजीले सबैले बोलाएर तिमीहरू चिरा चिरामा चाहिँ छौ, कसलाई कुरा गर्ने, त्यसकारण चाहिँ एउटा चाहिँ वाम मोर्चा गठन गर भनेर आइडिया उहाँले नै दिनुभएको र चाहिँ दिइसकेपछि साना प्रधानलाई चाहिँ वाम मोर्चाको यो चाहिँ संयोजक बनाएर चाहिँ उहाँहरू आएर अनि नेपाली कङ्ग्रेसको 46 सालको जनआन्दोलनमा कार्यगत एकताको आधारमा यो चाहिँ के हो भन्दाखेरि अरू दलहरूलाई पनि त्यो मुभमेन्टमा इन्भल्भ गराएर कार्यगत एकता भन्नालेको संयुक्त होइन, यहाँ चाहिँ संयुक्त संयुक्त भनेर भन्छ, संयुक्त होइन कि कार्यगत एकताको आधारमा। कार्यगत एकताको आधारमा भन्नाले चाहिँ थ्योरिटिकली कस्तो भन्दाखेरि कुनै पार्टीले चाहिँ आह्वान गर्यो, त्यो आह्वानमा के एक्टिभली रोल खेल्ने, एक्टिभली रोल खेल्न नसके यो चाहिँ के छ भने विरोध चाहिँ नगर्ने र प्यासिभली चाहिँ के छ भन्दाखेरि यो चाहिँ समर्थन गर्ने। यो चाहिँ थ्योरी अनुसार यो कम्युनिस्टहरूलाई पनि यो 46 सालको यो चाहिँ जुन जनआन्दोलनमा कम्युनिस्टहरूलाई पनि सबैलाई चाहिँ उहाँले चाहिँ इन्भल्भ गराएर यो चाहिँ 17 सालमा जुन जनताको अधिकार छिनेको थियो, ती छिनेका अधिकारहरू, यो चाहिँ मौलिक अधिकारहरू सबै हाम्रो चाहिँ के हो भन्दाखेरि बोल्ने अधिकार, सङ्गठन गर्ने अधिकार, पार्टी खोल्ने अधिकार, यो गुमेको अधिकारहरू सबै पुनर्बहाली त 46 सालको पछि भएको हो नि त। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि 46को परिवर्तन ल्याउनुमा यो चाक्सीबारीले चाहिँ खेलेको भूमिकालाई अब अहिलेको यो चाहिँ जुन मुभमेन्टको टाइममा यो चाहिँ जलाएर मलाई चाहिँ कस्तो लागेको छ भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ इमान्दार नेताहरू जो कि यो चाहिँ के हो भन्दाखेरि हिस्ट्रीमा चाहिँ के हो, ऐतिहासिक उसमा इतिहासमा चाहिँ के हो भन्दाखेरि सबैले चाहिँ सम्मान गर्ने, जस्तै अब यो चाक्सीबारी यहाँ चाहिँ जल्यो, त्यस्तै गरिकन बीबी कोइराला बस्ने कोइराला निवास विराटनगरमा जलायो, बारे गाउँमा चाहिँ के छ भन्दाखेरि कृष्णप्रसाद भट्टराईजीको आश्रम चाहिँ जलायो। भनेपछि यो चाहिँ के गर्न खोजेको भन्ने कुरा त यो त क्लियरली आइरहेको छ। त्यो कारणले गर्दाखेरि हामी त के हो भन्दाखेरि मैले भने नि, म जन्मेको घर हो यो, बसेको घर हुर्केको सबै हो, तर कुरा के हो भन्दाखेरि यो पोलिटिकली चाहिँ जुन यो चाहिँ जुन दुस्साहस गरेको छ त्यस्ता शक्तिहरूको, त्यसमा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ यो चाहिँ विधिको शासनको लागि लडेको चाहिँ अब पार्टी हो, विधि अनुसार चाहिँ यसको चाहिँ छिनोफानो हुनुपर्छ, त्यसको छानबिन हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ भन्न चाहिँ चाहन्छु। र म खास गरेर के हो भन्दाखेरि मैले भनिहालेँ, अब कसैको चाहिँ भनौँ न अब पर्सनली यो चाहिँ जुन लस भएको छ, यो लस चाहिँ धेरै देशव्यापी रूपमा यो चाहिँ नियोजित तौरले चाहिँ गरेको छ। यो चाहिँ पिन पोइन्ट गरेर चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ काङ्ग्रेसमा पनि कस्तो भन्दाखेरि यो चाहिँ अलिकति स्वच्छ टाइपका मान्छेहरूलाई चाहिँ त्यसका मान्छेहरूलाई डिमोरलाइज गर्नुको लागि यो चाहिँ घर जलाउने, हातपात गर्ने त्यस्ता चाहिँ काम चाहिँ गरेको छ। तर एउटा कुरा सबै त्यस्ता चाहिँ त्यो शक्तिहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो दुस्साहस नगर्नुहोस्। हामी त योभन्दा यो कठिन दिनहरूमा चाहिँ हामीले चाहिँ राजनीति गर्दै आएको, जनताको लागि चाहिँ लडेको हामी सबै चाहिँ पार्टी भएको कारणले गर्दाखेरि अहिले पनि के हो भन्दाखेरि अब बस्ने ठाउँ नभए पनि दुःख होला, तर दुःख त धेरैको दुःख छ नि त। म चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ राम्रोसँग चाहिँ छानबिन चाहिँ अब आउने दिनमा चाहिँ हुने नै छ। र त्यति मात्रै नभइकन यो चाहिँ जुन आन्दोलन क्रममा जुन शहादत प्राप्त गर्नुहुनेहरूप्रति पनि म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र चाहिँ उहाँको परिवारजनहरूप्रति चाहिँ मेरो चाहिँ हार्दिक संवेदना छ। र चाहिँ अब चाहिँ अबका दिनमा यो चाहिँ के छ भन्दाखेरि देश बनाउने, समाज बनाउने भन्ने कुरा के हो भन्दाखेरि सबै मिलेर गर्ने हो। यो चाहिँ दलहरूलाई चाहिँ मिनिमाइज गर्न चाहिँ जुन दुष्प्रयास गरिएको छ त्यसलाई चाहिँ के हो भन्दाखेरि दुष्प्रयास भएको छ। यसमा चाहिँ के हो भन्दाखेरि यो डेमोक्रेसीमा दलहरूको चाहिँ भूमिका महत्त्वपूर्ण हुने भएको कारणले गर्दाखेरि दलहरूले चाहिँ के हो भन्दाखेरि अहिलेको समयमा चाहिँ समयको माग बमोजिम दलहरूलाई संस्थागत गरेर जनताको माग बमोजिम यो पार्टीले चाहिँ आउने चुनौतीहरू चाहिँ सामना गर्न सक्ने त्यो क्षमता हरेक दलहरूले चाहिँ गर्नुको लागि अब हामी त्यतातिर चाहिँ लाग्नुपर्छ र चाहिँ मिलेरै यो चाहिँ के हो भन्दाखेरि पार्टी यो चाहिँ के हो भन्दाखेरि देश बनाउने, जनतालाई चाहिँ खुसी पार्नको लागि जीवन र जीविकोपार्जन सहज गर्नुको लागि गर्नुपर्ने काममा चाहिँ हामीले लाग्नुपर्छ। सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर अख्तियारदेखि लिएर सबै जलाएको छ नि त। मैले त अघि पोलिटिकल साइड भने एडमिनिस्ट्रेटिभ साइडमा पनि त भनेपछि यो त के हो भन्दाखेरि राज्य विरुद्ध चाहिँ के हो भन्दाखेरि जुन एउटा चाहिँ दुष्प्रयास यो चाहिँ के छ भन्दा गर्नु खोजेछ, यो जलाएर त केही त हुने होइन नि। प्रतिनिधि सभादेखि लिएर सबै जलाएर कहाँबाट के हुने भने यो चाहिँ शून्यतामा कसैले केही गर्न सक्छ? यो त विधिको शासनमा त के स्टेट हुन्छ, स्टेटको चाहिँ अथोरिटी, उसको अङ्ग प्रति अङ्ग हुन्छ, सबै हुन्छ नि। यो लिजिस्लेटिभ भयो, एजुकेटिभ भयो, यो सबै कुराहरू चाहिँ के छ भन्दाखेरि यो चाहिँ मिलेर चाहिँ एउटा विधिको शासन अनुसार यो चाहिँ 72को संविधान बमोजिमै हामी चाहिँ अगाडि बढ्नुपर्ने छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ डिस्ट्रक्सन जुन भएको छ यो राम्रो भएको छैन, जुन ज्यान गुमाएको छ त्यो पनि राम्रो भएको छैन। अब हामीले चाहिँ के हो भन्दाखेरि यस्ता यो चाहिँ दिनहरू चाहिँ हामीले चाहिँ अरूले चाहिँ देख्न नपरोस् भनेर हामीले चाहिँ काम चाहिँ गर्नुपर्छ। यसमा मैले भने नि यो हामी चाहिँ विधिको शासनमा चाहिँ विश्वास गर्ने, त्यो त अब छानबिन गरिसकेपछि त्यसको ब्याकग्राउन्ड कसले कहाँ के गरेको भन्ने कुरा त्यो त आउँछ नि। यो चाहिँ के छ भन्दाखेरि भनेको छ रे रीको कुरा होइन कि प्रमाणसहितै त्यो त अब आउँदै दिनमा त खुल्छ नि त। कुन दलको मान्छे यसले चाहिँ के गर्यो।